थाइल्यान्डको राजनीतिक इतिहासमा सबैभन्दा कान्छी प्रधानमन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेकी छिन्। पेट्रोङटान सिनावात्राले शुक्रबार 40 करोड अमेरिकी डलर भन्दा बढीको सम्पत्ति विवरण सार्वजनिक गरेकी हुन्। उनको सम्पत्तिलाई लिएर विश्वभर नै चर्चा भइरहेको छ। उनले आफूसँग 20 लाख अमेरिकी डलर भन्दा बढी मूल्यका 200 भन्दा बढी डिजाइनरद्वारा बनाइएका ह्यान्डब्याग र करिब 50 लाख अमेरिकी डलर मूल्यका कम्तीमा 75वटा लग्जरी घडी रहेको बताएकी छिन्। थाई टेलिकमका मालिक तथा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी कान्छी छोरी पेट्रोङटाङले गत सेप्टेम्बरमा थाइल्यान्डमा 20 वर्षमा सरकारको नेतृत्व गर्ने परिवारको चौथो सदस्यका रूपमा पदभार ग्रहण गरेकी थिइन्। पेट्रोङटाङले आफ्नो सम्पत्ति र दायित्व राष्ट्रिय भ्रष्टाचार विरोध आयोग NSCC को अनुरोधमा घोषणा गरेकी हुन्। उनले आफूसँग कुल 13 अर्ब 80 करोड भाट अर्थात् 40 करोड अमेरिकी डलर बराबरको सम्पत्ति रहेको बताएकी छिन्। उनको लगानी 11 अर्ब भाट रहेको र 1 अर्ब भाट निक्षेप र नगद रहेको घोषणामा उल्लेख छ। उनको अन्य सम्पत्तिमा करिब 7 करोड 60 लाख राहत मूल्यका 217वटा ह्यान्डब्याग र 16 करोड 20 लाख भाट बराबरका मूल्यका 75वटा घडी रहेको पनि उल्लेख गरिएको छ। उनले आफूसँग बेलायती र जापानका अन्य सामान पनि सम्पत्तिका रूपमा रहेको उल्लेख गरेकी छिन्। स्थानीय सञ्चार माध्यमहरूले पोस्ट गरेको NSCC को दस्तावेजका अनुसार उनले करिब 5 अर्ब भाटको अन्य दायित्व पनि घोषणा गरेकी छिन्। यो सहित उनको कुल सम्पत्ति 25 करोड 80 लाख अमेरिकी डलर दिएको थियो। फेउ थाई पार्टीका एक प्रतिनिधिले एएफपीसँग कुरा गर्दै थाई सञ्चार माध्यमले सार्वजनिक गरेको तथ्याङ्क सही भएको पुष्टि गरेका छन्। फोर्ब्सका अनुसार कुनै समय म्यान्चेस्टर सिटी फुटबल क्लबले मालिक समेत पेटोङटाङको पिता तथा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राको कुल सम्पत्ति 2.1 अर्ब अमेरिकी डलर छ। फोर्ब्सको सूचीमा उनी थाइल्यान्डको 10औं धनी व्यक्ति हुन्। थाक्सिनले आफ्नो सिन कर्प दूरसञ्चार कम्पनीले कमाएको धनलाई राजनीतिमा उत्प्रेरित गर्न प्रयोग गरेका थिए। उनको परिवार निर्वासनमा रहेका वर्षहरूमा पनि थाई राजनीतिमा प्रभावशाली थियो। विश्लेषकहरूका अनुसार थाइल्यान्डमा सम्पत्ति र पारिवारिक विरासतको लामो समयदेखि सम्बन्ध देखिँदै आएको थियो। सुखोथाई थामाथिरात विश्वविद्यालयका युटापोन इसरावाईले एएफपीसँग भनेका छन्, पूर्ण रूपमा क्रियाशील लोकतन्त्र नभएको देशमा राजनैतिक गतिविधिमा पैसाको महत्त्वपूर्ण भूमिका हुन्छ। पारदर्शिताको कमीको दावीको साथ यसलाई अक्सर सैन्य हस्तक्षेपको लागि जिम्मेवार मानिने गरिएको छ। थाइल्यान्डको संवैधानिक अदालतले गत अगस्तमा पदच्युत गर्दा पेट्रोङटाङको पूर्ववर्ती प्रधानमन्त्री श्रेता याभिसिनले 98 करोड 50 लाख भाटको सम्पत्ति घोषणा गरेका थिए। 37 वर्षीय पेट्रोङटाङ थाइल्यान्डको इतिहासमा सबैभन्दा कान्छी प्रधानमन्त्री र यो पद सम्हाल्ने उनी देशकै दोस्रो महिला पनि हुन्। नैतिक आचरणमा प्रश्न उठेका अपराधमा मुछिएर जेल गएका व्यक्तिलाई मन्त्री बनाएकै कारण प्रधानमन्त्री थ्रेथा थाविसिनलाई अदालतले बर्खास्त गरेपछि उनी प्रधानमन्त्री बनेकी थिइन्। पेत्रोङतान सिनावात्रा र पूर्व प्रधानमन्त्री थ्रिसा ताविसिन दुवै फौ थाई पार्टीका हुन्। सिनावात्रा सन् 2023 को चुनावमा दोस्रो स्थानमा रहेकी थिइन्। पाएत्रोङतानकी फुपू यिलुङ सिनावात्रा थाइल्यान्डको पहिलो महिला प्रधानमन्त्री बनेकी थिइन्। विभाजनकारी राजनीतिक हेभीवेट थाक्सिन सिनावात्राका तीन सन्तान मध्येमा उनी कान्छी हुन्। उनको बुबा सन् 2006मा एक कुमा अपदस्थ गरिएको थियो, तर धेरै प्रभावशाली रहेका थिए। पेतोङत्रान प्रधानमन्त्री हुने सिनावात्रा परिवारका चौथो सदस्य हुन्। थाक्सिनका जेठाजु सेमाचाई बोङसावले सन् 2008मा छोटो समयका लागि प्रधानमन्त्री थिए भने उनकी बहिनी थिङलक सिनावात्रा 2011 देखि 2014 सम्म प्रधानमन्त्री थिइन्। सोमचाई र यिङलङ दुवैलाई अदालतको आदेशले पदबाट हटाइएको थियो। यिङलक पछि थाइल्यान्डको नेतृत्व गर्ने पेङतोङतान दोस्रो महिला हुन्। पूर्व प्रधानमन्त्री थाक्सिन र उनकी तत्कालीन पत्नी पोट जामन दामापोङबाट जन्मेका तीन सन्तान मध्येमा पेक्तोत्राङ कान्छी सन्तान हुन्। उनी सहरको बीचमा रहेको निजी विद्यालयमा पढेर बैंककमा हुर्केकी थिइन्। सानैदेखि राजनीतिक माहौलमा हुर्केकी उनी बुबा विदेश मन्त्री भएपछि भने आफ्नो बुबालाई पछ्याउने गर्थिन्। पेत्रोङतान फेउ थाईको पछिल्लो चुनावी अभियानमा प्रमुख भूमिका खेलेकी थिइन्। उनले थाई व्यवसायी पिटाका सुक्सावतसँग विवाह गरेकी छिन्, जो हाल रेन्डी डेभलपमेन्ट कम्पनी लिमिटेडको उपप्रमुख लगानी अधिकारी र थाइकम फाउन्डेसनको बोर्ड सदस्य रहेका छन्। उनका दुई सन्तान, एक छोरा र छोरी रहेका छन्।